यस्तो छ यहाँ अगाडिको भ्यू चाहिँ, बाटो चाहिँ सानो सानो नै छ।
Okay guys, finally room check in भयो हाम्रो होटलमा। अनि कति बज्यो? 6 बजे चाहिँ रुम चेक इन हुँदा यता हुँदाखेरि, तर हामी यहाँ बसेको चाहिँ बाथको होलिडे इन हो। सो चेक इन चाहिँ 12 बजे भनेको थियो, तर अनफोर्चुनेटली 6 बजे आउँदा पनि रुम रेडी छैन भनिरहेको थियो। अनि निलम चाहिँ एकछिन झनक्क रिसायो है, अनि तर म उठेर कुराहरू चाहिँ झनक्क रिसायो।
एकछिन त रिस पनि उठ्यो होइन, हामी यहाँ के खाँदैछौँ देखाइदिनु।
अनि रनीले चाहिँ अब भमिट गरेर केही पनि खान मानेन है,
तर मम्मी खाने म खाने, मम्मी खाने
मैले खाइसकेँ,
अनि अब स्पाइसी स्पाइसी चाउचाउ खाँदैछ
म खाने।
त्यो पनि काँचो रे, पकाएको नखाने रे
है। अब हामी नेपालीहरूलाई जता गए नि वाइ वाइ रारा चाहिँ खानै पर्छ टाइपको भएछ, किनभने रनीलाई हामीले बाहिरको फुडहरू त्यति खाने बानी गराएकै छैन। अब अहिलेसम्म घरकै खाइरहेको छ होइन। अनि अहिले बाहिरको खाने भनेको चाहिँ त्यही नगेट्सहरू फ्राइजहरू खान्छ, नत्र युजली घरकै खाइरहेको हुन्छ। त्यसले गर्दा अघि हामीले बाटोमा त्यो के अरे क्यासल कम्पाउन्ड के के खाँदाखेरि उसले चाहिँ केही पनि खाएन कि खासमा भन्नुपर्दाखेरि, जस्ट आइसक्रिम खायो अनि चिप्स खायो।
आइसक्रिम खायो अनि चिप्स खायो।
अनि फेरि बाटोमा बिचरा उसलाई अब आउँदाखेरि पनि धेरै बेर भएर होला नि भमिट गर्यो, अनि केही पनि खान मानेन कि। सो अहिले पनि हामी अब बाहिर जाँदैछौँ है। यहाँ प्लटनी ब्रिज के भन्छ थाहा, I think प्लटनी ब्रिज नै होला त्यो ब्रिजको नाम। सो हामी चाहिँ अब यहाँबाट फ्रेस भएर कफी सफी खाएर अनि ब्रिजतिर घुम्न जान्छौँ अब चाहिँ। सो गाइज, अब चाहिँ हामी बाथ वाकिङ गरेर घुम्न जाँदैछौँ है। सो सिटी यसलाई वाक थ्रु भन्छ नि, तपाईँहरूलाई हामी बाथ कस्तो देखिँदो रहेछ भनेर देखाउँछ। सो हामी क्यासल कमबाट चाहिँ एकदम राम्रो प्लानिङ हो, किनभने त्यहाँबाट 30 मिनट ड्राइभमै आउँदो रहेछ है। So it's good. So हामी चाहिँ रुमबाट फ्रेस भएर जस्तो लाइक हाम्रो होटलबाट 15 मिनट जति हिँडेर प्लटनी ब्रिजमा आइपुग्यौँ। सो इभिनिङको टाइम छ, सन्डे भएर पनि अब बाटोहरू पुरा खाली छ है। अनि अलमोस्ट सबै यहाँको सायद सबै यहाँको सब पसलहरू चाहिँ 5 बजी नै बन्द हुने रहेछ। सो हामी यहाँको टाइम चाहिँ 7:45 हुन लाग्यो है इभिनिङको, स्टिल उज्यालो छ। सो हामी स्ट्रेट गएर अब मेरो लेफ्टमा चाहिँ ब्रिज आउँछ, यहाँ आएपछि एकछिन आउने ठाउँ नै रहेछ यो चाहिँ। So this is the bridge guys, looks nice.
कति राम्रो देख्यो पानीहरू।
Wow, look at the view. Did you see it, Daniel?
देखिन हौ, तलबाट हेर न त, उति परबाट हेर। अघि अनि तिमी घुम्नै बसेको देखेन भनेर
Yeah.
ड्याडीले। यो चाहिँ के कति लिन्छ होला है यसको चार्ज? रनिल
हामी कुन ल्याङ्ग्वेज हो भन्नु न।
इङ्ग्लिस हो? Sorry, not English. A English, franchise, यो डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा भन्ने होला नि त।
Okay guys, अब आज चाहिँ हाम्रो सेकेन्ड डे हो, डे सेकेन्ड। हामी भर्खर ब्रेकफास्ट गऱ्यौँ 10 बजीतिर, अनि 12 बजी होटल चेकआउट गऱ्यौँ। अब चाहिँ हामी रोमन बाथ जाँदैछौँ। हाम्रो होटलको डिस्टेन्सबाट लगभग लगभग 10 मिनट जति वाक रहेछ है। सो हामी चाहिँ सिटी यताउता घुम्दै जाने भनेर हिँड्दै आएको छौँ।
सोभिनियरहरूलाई
लाइन गर्नु पर्छ रे।
हो।
ऊ
ए लाइन हुँदो रहेछ त है।
लाइन हुँदो रहेछ नि।
आउ त यहाँ के के छ हेर्ने, आउ त गिटारहरू रहेछ, हेर त के के छ हेर्ने मात्र हो नि। गिटार रहेछ, कप्सहरू मगहरू रहेछ, गाडी रहेछ।
Ice cream shop.
के हो रे बाबु, त्यो भन्नु त ड्याडीलाई भन्देऊ न के हो त्यो?
नेपालको फ्ल्याग, कन्ट्रीको फ्ल्याग। England. That's
dance गरेको एलिजाबेथ, क्विन एलिजाबेथले।
queen.
आऊ यता यता रनिल आऊ।
Hello, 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 hello.
बाबु यहाँ के गरेछ हेर न, यहाँ के गरेछ थाहा छ?
Party.
यसरी यसो गरेछ हेर त, यसरी यसरी
पार्टी गरेको।
डान्स गरे, यसरी यसरी। तिमी पनि गर न, यहाँ माथिमा के गर्छ?
अँ अँ
रोमन बाथको त यो हो नि त। गइदिउँ आउनु, हाम्रो टाइमिङ यति बेला हो, जान मिल्छ भनेर सोचेको। यता हो गोलु, यता this side. Roman बाथ अगाडि फोटो खिच्नु धेरै खिच्नु
मम्मी, ठुलो चाहिँदैन, हामी सानो चाहिन्छ।
अन्त गोलु यहाँ बस्ने हो, यहाँ
सानो त्यो।
ए यहाँ आएर लाइन। ए
ए
भयो,
देखेँ मैले। अँ
टोइलेट जाने हो? You go toilet? Thank you,
Remember to wear the face mask while indoors. The museum is one-way system only. The audio guides are for free, available from that side of the counter. We do have a break for kids, and we also have some activities for kids. All of that on that side of the counter. Do you have any questions? Enjoy your visit.
thank you, thank you.
Thank you.
यो होला सायद।
सुन्ने म त नसुन्ने, उसलाई मलाई पर्दैन।
ल नि ल,
एउटा मलाई दियो, मलाई दिएन एउटा।
बोक्नु न अनि घाँटीमा झुन्डाउनु न तपाईँ। Thank you.
कति हो?
सुन्ने हो नि त।
ओके गाइज, अब है तपाईँहरूले हाम्रो भ्लग हेरिदिनु हो, thank you very much. अनि हाम्रो लगभग वान नाइट अनि लाइक 2 डेजको टुर थियो यसपालि हाम्रो। फर्स्टमा हामी कोचोल गयौँ अनि कोचोलमा चाहिँ हामीले मिड डे जति स्पेन्ड गऱ्यौँ भनौँ न। अनि आजको होल टाइम चाहिँ हामीले बाथमा स्पेन्ड गऱ्यौँ। खास एक्चुअली हाम्रो बाथबाट चाहिँ अन्त जाने प्लान थियो होइन, तर हामी रोमन बाथ गयौँ। अनि त्यहाँ रोमन बाथको वरिपरि चाहिँ हुन्छ नि लाइक एकदम बिजी प्लेस जस्तै रहेछ। हिजो चाहिँ सन्डे भएर हामी ढिलो आएको थियौँ अनि 5 बजीतिर सबै बन्द भइसकेको थियो। सो आज चाहिँ मन्डे अनि एकदम ह्यापनिङ लाग्यो हामीलाई। सो त्यसले गर्दाखेरि निलम हामी बाबुले चाहिँ अब धेरै अन्त नडुलिकन होइन, रस नगरिकन त्यहीँ बाथमा स्पेन्ड गर्ने सोच्यौँ।
धेरै रस नगरौँ होइन,
अनि त्यसले गर्दाखेरि हामी बाथ वरिपरि नै घुम्यौँ भनौँ न। अनि अहिले फाइनली हामी त्यो ब्रिजमा त हिजो पनि आएको थियौँ, प्लाटेनी ब्रिजमा होइन। अनि ब्रिजको साइडमा एउटा गार्डन पनि रहेछ, लाइक के परेड ब्रिज के भन्छ है, के अरे गार्डन के। यो गार्डन चाहिँ अब 10 to 6 रहेछ है। तर हामी चाहिँ अब अहिले 5 बजी इन भएको हुनाले एक घन्टा मात्रै बसेर जान्छौँ, मजाले घुमेर होइन, बेलुका एकदम चिल पारेर बस्न राम्रो ठाउँ रहेछ। सो हाम्रो भ्लगबाट केही न केही तपाईँहरूलाई आइडिया हुन्छ होला हाम्रो ट्राभल भ्लगबाट। सो गाइज अब आजको लागि यति नै है। रनिल पनि यहाँ छ, रनिल पनि टायर्ड भयो भन्दैछ अब।
रनिल पनि थाक्यो एकदमै।
सो अब हामी चाहिँ 6 बजीसम्म यहाँ बस्छौँ अनि 6 बजीबाट हामीलाई आइसक्रिम खाने भन्दैछ, तर आज खाँदैन होला।
अनि आइसक्रिम खै?
अनि रनिल, तिमीलाई हिजो मजा आयो कि आज मजा आयो?
आज मजा
हिजो।
हिजो?
आइसक्रिम दिनु नि अनि के भएर।
ए
आज रनिललाई आइसक्रिम नदिएको भएर आज मजै लागेन है। अनि गाइज अब बाथ एक दिनको लागि राम्रो ठाउँ रहेछ है, एक दिन बस्नलाई। बस्न त 3-4 दिन बसे पनि हुन्छ होला, तर पढ्ने बस्दाखेरि राम्रो स्पेस रहेछ। सो हाम्रो भ्लग हेरिदिनु भयो, माया गरिदिइराख्नु भएको छ हामीलाई। बाई।
बाई सबैजना, please like, share and subscribe.
Bye.
Ranil.
Bye.